रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
के भयो सन्ध्या? के भयो? के भयो भन न सन्ध्या।
आमा, जे नहुनु थियो त्यही भयो आमा।
के भनेको?
ती अपराधीहरूले रुद्रबालाई मारेर खोलामा फालिदिएछन् आमा।
रुद्र बाबुलाई मार्थे रे? के भनेको यस्तो? यो सब हुन सक्दैन,
हुन सक्दैन होइन आमा, भइ नै सक्यो।
सन्ध्या, यो हुन सक्दैन सन्ध्या।
नरौ सन्ध्या, जे हुनु भइसक्यो। यिनीहरूले बालाई जसरी मारे, मैले यिनीहरूलाई भेटेँ भने म त्यसरी नै मारिदिन्छु।
यिनीहरूलाई जसरी भए पनि म सजाय दिलाएरै छाड्छु, तपाईँहरू टेन्सन नलिनुस्।
कता भाग्यो होला नि तिनीहरू? अब तिनीहरूलाई समात्नलाई तिनीहरूको घर ढुकेर बस्नुपर्छ, अनि तिनीहरू आउने बित्तिकै पुलिसलाई खबर गर्नुपर्छ।
तपाईँहरू कुनै चिन्ता नलिनुस्, अब म तपाईँहरूलाई सहयोग गर्न आइसकेको छु। जबसम्म तिनीहरूलाई पुलिसले पक्रेर लग्दैनन् त्यतिन्जेलसम्म म तपाईँहरूलाई छोडेर कहीँ जाँदिनँ, म यहीँ बस्छु तपाईँहरूसँगै।
धन्यवाद नानी तपाईँलाई। हामी त जिउँदै मरे सरह हुन्छौँ, यिनीहरूले त हामीलाई पनि मार्छन्।
अब हामी सबै छौँ, यिनीहरूले अब हामीलाई केही गर्न सक्दैनन्। यिनीहरू एकलट घरमा आएपछि म यस्तो पिट्छु, यस्तो पिट्छु कि अनि मात्र पुलिसलाई बुझाउँछु। पुलिसले लगेपछि पिट्न पाउँदैन। आजसम्म मेरो बालाई कसैले केही नहेरेको, एक नजरले सुद्धा नहेरेको मान्छेलाई यिनीहरूले लगेर खोलामा फालेर मारे।
आगोको
कति पीडा छ मलाई। मलाई सानो छँदाखेरि हुर्काए, बढाए, पाले, मलाई यो छेउमा बनाए।
मन भत
आज मैले जवान छँदाखेरि मेरो बाको लास सुद्धा भेट्न पाइनँ।
देखे पनि भित्र भित्रै छटपटी।
कति पीडा भएको छ होला तपाईँलाई।
औँसीको
म यस्तो अपराधीहरूलाई भेट्यो भने
अन्धकार गई गयो
यस्तो म पनि तिमीहरूलाई बदला लिन सकिनँ भने म पनि रुद्र भएको छोरा होइन।
भाग्यमै सुख
बा, तपाईँलाई कति पीडा भयो होला। ती अपराधीहरूले कसरी मार्यो होला। हामीले त हामीलाई छोडेर गाउँबाट हिँड्नुभयो भनेर पत्याएका थियो।
नरुनुहोस् भाउजू, जे हुनुभयो भयो। अब हामीले रोएर चिन्ता गऱ्यो भने हाम्रै स्वास्थ्यमा असर पर्छ। अब हामी चौकी जान्छौँ।
पर्दैन पुलिस चौकी जानु। अब जे गर्छु मैले गर्छु।
तर कसरी हुन्छ? चौकी नगई पुलिसलाई रिपोर्ट नदिई पुलिसले कसरी थाहा पाएर तिनीहरूलाई पक्रिन्छन्?
अब हेर्नुहोस्, टेन्सन नलिनु, जे गर्नु छ अब मैले गर्छु। त्यसैले तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
तिमी खुसी छौ त्यो नै काफी छ रूपा। तिमी कोसँग छौ, के गर्दैछौ, कुनै गुनासो छैन मलाई। अरूको खुसीमा रमाउने मान्छे म। आज मन धेरै भारी भएको छ। न कोही बुझ्नेछ न कसैलाई मैले बुझाउन सक्छु। लाग्छ मेरो मायालाई कसैले बुझिदिएको भए अङ्गालो हालेर बेसरी रुने थिएँ अनि मन हल्का हुने थियो। मेरो अब जीवनमा आउने जीवनसाथी पनि कञ्चन जस्तै साहसी मिलोस्। हे भगवान, कि त मेरो बिहे नै नहोस्।
जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको एउटा असल जीवनसाथी रहेछ। हो शशि, आज तिमी छौ र सारा दुःख भुलेको छु। आज तिमी यो ठाउँमा नभएको भए म यही बेडमा बसेर रातभरि रोइरहने थिएँ।
बा हराएदेखि मेरा यी आँखा कहिल्यै पनि ओबानो भएनन्। जे भए पनि आज तिमी भएको कारण हामीले ती अपराधीहरू पत्ता लगायौँ। शशि, अब ती अपराधीहरूलाई चाँडोभन्दा चाँडो समातेर जेल पठाउनुपर्छ। कञ्चनले पनि हाम्रो लागि धेरै सहयोग गरेकी छे। अब यो हाम्रो परिवारमा कसैको पनि आँखा नलागोस्। हे भगवान, हामीलाई रक्षा गर्नुहोस्।
बिचरा ईश्वर दाई बिना कारण सजाय भोगिरहनु भएको छ है। भोलि गएर एकचोटि भेट्नु पर्ला है सन्ध्या।
पहिला पहिलाको कुरा सम्झिँदा के बिचरा भन्, तर अहिले अलिअलि सुध्रिन थालेका थिए। अरू नै अपराधीहरूले लगेर जेलमा झापिदिए। अब उनी अपराधी नठहरिएपछि त पुलिसले नै बुझेर छोडिदिलान् नि।
अब त्यही भरोसा गरौँ। धेरै चिन्ता लिनु हुँदैन सन्ध्या, चिन्ताले चितासम्म पुर्याउँछ। छोडिदियो यस्तो कुराहरू। निद्रा पनि लाग्यो, सुतौँ। धेरै चिन्ता नगर सन्ध्या, आनन्दसँग सुत। जे परे पनि म छँदैछु नि, तिमीले किन चिन्ता लिनुपर्छ?
नमस्ते म्याम,
नमस्ते।
हजुरले गर्नुभएको सहयोगले रातमा मिठो निन्द्रा लाग्न थालेको छ। केटी मान्छे भनेको त हजुर जस्तो हुनुपर्छ।
सबै केटी मान्छे एउटै हुन् माधव सर।
सर,
हाम्रो भाषामा रेस्पेक्ट गरेर भन्दाखेरि सबैजनालाई सर नै भन्नुपर्छ। स्कुल गएर पढाउँदैमा मात्र सर हुने हो र माधव सर?
फेरि सर माधु भन्ने हुन्छ क्या? हामी यो अनपढ गाउँले केटाहरूलाई सर भनेको चाहिँ अलि नसुहाएको जस्तो लाग्यो।
किन र, पढ्नु भएको छैन र?
छैन नि, 5 कक्षासम्म चाहिँ पढेको छु। नेपाली चाहिँ राम्रै पढ्न आउँछ।
नपढे पनि कति बुद्धिमानी, बाँकी रह्यो गरिबको कुरा। मान्छे धनी गरिब कोही छैन। धन भनेको कुरा हातको मैला हो, आज छ भोलि छैन। भोलि गएर तपाईँ पनि त खरबपति हुन सक्नुहुन्छ।
खरबपति? म पनि खरबपति भएँ भने कञ्चन म्याम, म यस्तो केटीसँग बिहा गर्छु नि।
कस्तो केटीसँग बिहे गर्नुहुन्छ माधव सर? अनि अहिलेसम्म बिहे भएको छैन र?
छ छ ए छैन छैन छ छ छ छैन छैन छैन।
होइन, के खालको कुरा गर्नुभएको? मैले त केही बुझिनँ नि।
हेर्नु न, आफू त गाउँले अनपढ केटा, गाउँकै पढे लेखेको केटी बिहा गरेको थिएँ, छोडेर गई गरिब भनेर।
कस्तो केटी हो त्यो एकै महिनामा छोडेर जाने? को हो त्यो केटी?
भो भो, त्यो धनीमानीको कुरै नगरौँ, फेरि आमाले मार्नुहुन्छ। म पानी भर्छु अनि सँगै जाउँला है।
हस्, अब तपाईँ पनि पानी भर्नुहोस्, म पनि तपाईँसँगै गएर तपाईँको घरमा मिठो चिया खाएर मात्र जान्छु है।
साँच्ची
अफकोर्स।
के भनेको नि यो?
हुन्छ भनेको।
जाने हो?
के गर्छ झन्डै सर्कायो। किन चिया खान सर्केला
सर्क्यो त नाकबाटै आयो, किन हँसाएको यस्तो?
चिया खान पनि जान्दैन क्या तातो।
नारायण नारायण दक्षिणा समातेर होइन के हो, बुढा र बुढी त बडा हाँस खेल ठट्टा गरिरहेछन्। तिमीहरूले यो हाँस खेल ठट्टा गरे नि मलाई असाध्यै रमाइलो लाग्छ।
बस्नु न गुरुबा, नमस्ते।
नमस्कार गुरुबा, नमस्कार।
ल बस न, ल बस ल। खास कुरो के हो त अब तिमीहरूको भनाइ? ल
ल हजुरहरू गफ गरेर बस्दै गर्नु, म चिया लिएर आइहाल्छु दक्षिणा समातेर।
सन्ध्या पनि दक्षिणा समातेर भन्दै जिस्काउँछ त हजुरलाई।
हेर शशि बाबु, अब त्यो सुनिताको बुढाको विषयमा पनि जसरी पनि सत्य तथ्य चाहिँ कुरा पत्ता लगाएरै छाड्नुपर्छ। कुरा के भने नि, पुलिसको रिपोर्ट अनुसार र त्यो मोबाइलको कल रेकर्ड अनुसार चाहिँ त्यो लास चाहिँ संयोगकै हो भनेर भन्ने कुरा छ। तर म के भन्छु भने यो कुरा त सत्य तथ्य आफूले पत्ता नलागेर त्यत्तिकै भनेर त भएन। अब फेरि हत्या के छ भने नि, त्यो सुनिता मलाई कि सास चाहियो कि लास चाहियो भनेर हत्या प्राण गरिरहेको थिए। ल यो कुरा चाहिँ जसरी नै पत्ता लगाउनुपर्छ है।
लास सास जे भए पनि म दिलाइदिन्छु गुरुबा, तपाईँ चिन्ता नलिनुहोस्।
होइन शशि बाबु, यो के भनेको, कसरी पत्ता लगाएरै छोड्छु भन्यो? होइन कुरा के हो मलाई पनि भन न।
गुरुबा ए चिया लिनुहोस्।
ल ठिक छ।
काम नभइकन हल्ला नगर्नु न।
अब गुरुबालाई भनेर के हो त, अब गुरुबा आफ्नै मान्छे हो के अरे।
होइन म त तिमीहरू दुईजनाको कुरै बुझ्दिनँ, खास कुरा के हो प्रष्ट भन न दक्षिणा समातेर।
गुरुबा पहिला चिया त पिउनुहोस्, यो तनावको कुरा सुन्न थाल्यो भने झन् पागल भइन्छ।
अनि रुद्रबाको विषयमा चाहिँ के भयो नि, बोल न, किन नबोलेका तिमीहरू, खास कुरो के हो?
आज र भोलिमा वास्तविक कुरा के रहेछ पत्ता लाएर हामी हजुरलाई भन्दै नै छौँ। ल
ल ल ठिक छ। अब यो कुरा चाहिँ अलिकति गोप्य राख्नु, यो कुरा थाहा पाएपछि पत्ता लगाएपछि पहिला मलाई चाहिँ खबर गर्नु नि। ल म चाहिँ अहिले गएँ, ल राम्रोसँग बस है तिमीहरू। अथवा यो काम चाहिँ अलिक होसियारी भएर गर्नु है दक्षिणा समातेर, फेरि गडबड हुन्छ यो गाउँमा यस्तै छन् मान्छे।
हुन्छ गुरुबा, हुन्छ।
ल।
शशि, अब रुद्रबाको कुरा, गाउँलेको सोधाइ अब बार बार हुन्छ। सबै गाउँलेले जुन गौडामा भेटे पनि यही कुरा सोध्छ। अब बा बिना यो गाउँमा बस्नु उचित छैन। हामी कतै टाढा गएर एकान्तमा बसौँ न, हुँदैन?
त्यो पनि सोचौँला सन्ध्या, तर पहिला यिनीहरूलाई ठेगान लाउन।
आमा, ए आमा, हेर्नुहोस् न यहाँ को आछ।
नमस्ते।
नानी तिनटा चिया बनाले त। नानी बसौँ न।
हुन्छ हुन्छ।
तपाईँले बिहे गर्नुभयो?
मेरो छोरोले त कहिले यसरी बोल्दैन थियो, तपाईँसँग किन यसरी बोल्यो? म त अचम्मै लाग्यो। एक हिसाबले त खुसी पनि लाग्यो मलाई,
किन आमा?
किनकि मेरो छोरो असाध्यै सोझो छ, गाउँको कोही केटीसँग बोल्दैन यो। तपाईँसँग यसरी बोलेको देख्दा अचम्मै लागेर आयो। लिउ नानी।
Thank you.
ल बाबुले, किन सोधेको छोरा तैँले यस्तो कुरा?
त्यस्तो होइन आमा, बिहे गर्नु भएको भए छोराछोरी श्रीमान कता हुनुहुन्छ भनेर सोध्न खोजेको नि। यसमा अचम्म मान्नुपर्ने कुरा के छ र?
छैन, मैले बिहे गरेको छैन। जागिरको सिलसिलामा बाहिर बाहिरै भौतारिँदै ठिक्क छ। जागिर? फेरि तपाईँ के जागिर गर्नुहुन्छ भनेर यिनीहरूले सोधे भने के भन्नु होला? म सिआइबी पुलिस हो भन्ने कुरा यिनीहरूलाई थाहा दिन्नु। काम पुरा भएपछि मात्र मेरो आफ्नो परिचय दिन्छु।
के सोच्नु भएको कञ्चन म्याम?
केही होइन, मेरो त खासै बिहे गर्ने मनै छैन, तर के गर्नु, घरमा बा आमाले खालि किचकिच गर्नुहुन्छ। अब त्यस्तै मन मिल्ने त्यस्तै राम्रो केटा पायो भने चाहिँ लगन जुर्यो भने समय आएपछि आफै बिहे त भइहाल्छ नि माधव सर।
फेरि सर? मैले तपाईँलाई सर नभन्नु भनेको होइन।
अनि जागिर चाहिँ के खानुहुन्छ नि नानी?
त्यस्तो केही काम होइन आमा, यसो गलत मान्छेहरूलाई बजाउने काम गर्छु।
के भनेको नानी त्यस्तो बजाउने काम?
आमा तपाईँ नडराउनुहोस्, गलत काम गर्नेहरूलाई सिधा पार्न जरुरी छ, त्यही भएर म त्यस्तै काम गर्छु।
त्यो त ठिकै हो।
अब तपाईँहरूसँग गफ गर्दा गर्दै समय बितेको पनि पत्तै भएन। उहाँ सन्ध्या दिदीले खाना पकाएर पर्खिरहनु भयो होला। म जान्छु है। तपाईँलाई पनि धन्यवाद मिठो चियाको लागि। ल म गएँ है त माधव सर।
अबदेखि सर नभन्नु न।
कस्तो मजाकै नानी रहेछ नै माधु, धन्न भगवान्ले हामीलाई यस्तो नानी भेटाइदिए।
मजाकी मात्रै होइन आमा, त्यो तिनजनालाई पिटेको देखेर त हामीलाई पनि डर लाग्यो।
सन्ध्या सन्ध्या।
साला ओल्लो पल्लो तल्लो माथिल्लो सारा खोजिसके तर कहीँ भेट्दिनन्, कहाँ गयो होला नि त यार।
अब हामी सबै सतर्क हुने बेला आयो र यो गाउँ छोड्ने बेला पनि आयो।
किन रामा?
किनकि रुद्रबालाई जसरी पछि गरेर मारे नि त्यसरी हामीलाई पनि मार्छन्। मलाई त साह्रै डर लागिरहेछ कञ्चन नानी, हामीलाई पनि मार्न बेर छैन त यिनीहरूले।
हो शशि दाई, न त हामीसँग सम्पत्ति नै छ, न कुनै चिज छोडेर जाँदा हामीलाई चिन्ता हुने चिज नै छ। त्यसैले यो गाउँ छोडेर कतै अन्तै गएर ज्यामी काम गरेर भए नि बसौँ दाइ।
बिचरा यिनीहरू सबैजना कति गरिब रहेछन्, मरेर लानु के नै छ र। अब मसँग पनि टन्नै सम्पत्ति छँदैछ, अब लास्टमा केही भएन भने यिनीहरूलाई मै साथ दिन्छु।
कञ्चन, के सोचेको?
केही होइन कि, साँच्चीकै हाम्रो देश कति गरिबी छ है। गरिबीको कारणले कति मान्छेहरूले छोड्दैछन् है भनेर सोचेकी।
छोडिहाल्छन् नि, त्यही गरिबीको कारण। जस्तै भए पनि अलिकति राम्रै खाउँ राम्रै लाउँ भन्ने सोचले युवा पुस्ताहरू सबै विदेशी सके। आफ्नै देशमा केही गर्ने ठाउँ भइदिएको भए कसलाई रहर हुन्छ र अर्काको देशमा गएर नोकरी गर्न?
हो नि सन्ध्या, अब विदेशको मरुभूमिमा 50-60 हजार कमाउन धेरै दुःख गर्नुपर्छ। अब त्यहाँ गरे जति दुःख यहाँ गर्ने हो भने त हामीले आफ्नै तरकारी फलफुल उब्जाएर पनि खान सक्छौँ। तर के गर्नु, त्यसको लागि खेतीयोग्य जमिनै छैन।
हो शशि दाई, मैले पनि त्यही भनेको। हामी कतै टाढा गएर खेतीयोग्य जमिन भाडामा खोजेर बसौँ, त्यो दुश्मनहरूबाट पनि बच्न सकिन्छ, ताजा खानेकुरा पनि खान पाउँछौँ हामीले।
माधवको कुरा पनि ठिक हो, तर पहिला यिनीहरूलाई खोजेर पुलिसकोमा जाकौँ, त्यसपछि अरू कुरा सोचौँला।
तपाईँहरू कुनै पनि टेन्सन नलिनुहोस्। तिनीहरू जुनसुकै कुनामा लुके पनि अबको 7 दिनभित्रमा पक्रेर ल्याउने काम चाहिँ यो कञ्चनको।
कसरी कञ्चन म्याम?
त्यसैले तपाईँहरू ढुक्क भएर बस्नुहोस्, तपाईँहरूको साथमा म छु। जबदेखि मैले तपाईँलाई देखेँ, तपाईँको अनुहारमा मेरो आमाको अनुहार पाएँ। त्यसैले मेरी आमा सम्झेर तपाईँहरूलाई पूर्ण रूपले सहयोग गर्छु।
धन्यवाद कञ्चनजी, तपाईँ हाम्रो लागि भगवान भएर आइदिनु भयो।
तपाईँहरू गफ गरेर बस्दै गर्नुहोस्, मलाई अलिक टाउको दुखिया जस्तो भयो, म एकछिन घर गएर आराम गर्छु है।
दाइ, के सोच्नु भएको?
केही होइन बहिनी, एक्सिडेन्ट भएपछि मेरो दिमागलाई के के भयो के के भयो भने काठमाडौँमा भान्जीहरूसँग घुमेको याद आयो, त्यही सम्झेर बसिरहेको।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।